टाइम हुनु पर्यो नि त। कहिले निकाल भनेको टाइम हुनु पर्यो। म पनि युथ हो, म पनि युथ हो, म बालेन शाहलाई सपोर्ट, टाइम हुनु पर्यो नि हामीसँग।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले हटाएको डिजिटल होर्डिङ बोर्ड फेरि राखिएको छ। त्रिपुरेश्वरस्थित वर्ल्ड ट्रेड सेन्टरमा राखिएका डिजिटल होर्डिङ बोर्ड महानगरले हटाएको थियो, तर 4 दिन नबित्दै पुनः राखिएको छ। महानगरको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 अनुसार काठमाडौँ महानगर क्षेत्रका सार्वजनिक स्थानमा अनधिकृत ढङ्गले व्यावसायिक होर्डिङ बोर्ड तथा प्रचार सामग्री राख्न पाइँदैन। त्यही नीति अनुसार महानगरले नियम विपरीत राखेको ट्रेड सेन्टरको डिजिटल होर्डिङ बोर्ड भदौ 16 गते हटाएको थियो। फेरि होर्डिङ बोर्ड राखिएको थाहा पाएको बताउँदै काठमाडौँका महानगरका प्रवक्ता नवीन मानन्धरले त्यस विषयमा छलफल भइरहेको बताए। फेरि राखिएका डिजिटल होर्डिङ बोर्डका विषयमा के गर्ने भन्ने छलफलपछि तय गर्छौँ, मानन्धरले भनेका छन्। यता दिनभर काठमाडौँ महानगरपालिकाले बालाजुको गोङ्गबु बस पार्क क्षेत्रमा रहेका अवैध संरचना हटाउन सुरु गरेको छ। आइतबार कोटेश्वर क्षेत्रको अवैध संरचना हटाएको महानगरले सोमबार गोङ्गबु बस पार्क क्षेत्रका अनधिकृत संरचना हटाउन थालेको हो। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार गोङ्गबु बस पार्क क्षेत्रका अवैध संरचना र फुटपाथ मिचेर बनाइएका संरचना हटाउने काम भइरहेको बताएका छन्। मेहेपी देवीबाट मित्रनगरतर्फ जाने सडकमा अहिले महानगरले डोजर प्रयोग गरेर अवैध संरचनाहरू हटाइरहेको पाण्डेले बताएका छन्। महानगरले डोजर चलाएर अनधिकृत संरचना हटाएको दृश्य हेर्न स्थानीयको भिड बढेपछि प्रहरीले बल प्रयोग गरेर सो क्षेत्र खाली गराएको छ। नेपाल प्रहरीको टोलीले नगर प्रहरीको आग्रहमा भिडलाई हटाएको महानगरले जनाएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले मन्दिर तथा सम्पदा क्षेत्रमा अवैध रूपमा सञ्चालन भइरहेको पसल हटाउने अभियान सुरु गरेको छ। महानगरले इन्द्रचोक र असनका मन्दिर क्षेत्रमा सञ्चालन भइरहेका पसल हटाउन 24 घण्टा अल्टिमेटम दिएको छ। मापदण्ड विपरीत अनधिकृत रूपमा राखिएका डिजिटल होर्डिङ बोर्ड हटाइरहेको महानगरले सम्पदा तथा मन्दिर क्षेत्र ओगटेर सञ्चालन भइरहेका पसल हटाउने भएको हो। काठमाडौँ महानगरपालिका 25 नम्बर वडा कार्यालयले एक सूचना जारी गर्दै इन्द्रचोक स्थित सन्तानेश्वर महादेव मन्दिर वरिपरिको खस्तो व्यापार, भेडा स्थित श्री भगवती शङ्कर मन्दिर क्षेत्रमा 9 देबल माटोको भाँडाकुँडा लगायतका अन्य व्यापार व्यवसाय हटाउन निर्देशन दिएको छ। वडा नम्बर 25 अध्यक्ष राजेन्द्र शाक्यका अनुसार आसन स्थित ट्रान्सफर्मर मुनि उमाशङ्कर मन्दिरको दायाँ बायाँ दुध डेरीमा रहेका पसलहरू पनि हटाउन निर्देशन दिएको हो। 24 घण्टा समय दिएर हामीले काठमाडौँको सौन्दर्यता र पर्यटन र ऐतिहासिक वस्तुलाई असर पार्ने व्यवसायहरू हटाउन निर्देशन दिएको उनले बताएका हुन्। यता नेकपा एमाले सांसद महेश बस्नेतले स्वतन्त्र समूहबाट उदाएका जनप्रतिनिधि तथा नेताहरूमाथि आपत्तिजनक अभिव्यक्ति दिएका छन्। केही दिन अघि भक्तपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बस्नेतले रविन्द्र मिश्र, रवि लामिछाने, बालेन, रमेश खरेल आदिको नाममा विदेशी तत्त्वहरू सबलाउन थालेको आरोप लगाएका हुन्। काठमाडौँ महानगरका मेयर बालेनले पछिल्लो दिनमा अनधिकृत संरचनाहरूमा डोजर लगाइरहेको घटनाप्रति सङ्केत गर्दै बस्नेतले आफ्ना कार्यकर्तालाई सकभर मुखले नत्र हातगोडाले पनि सम्झाउन भन्दै उक्साएका हुन्। युथ फोर्स नामक दस्ता बनाएर एमाले राजनीतिमा चर्चा पाएका बस्नेत अध्यक्ष केपी ओलीका प्रिय पात्र मानिन्छन्। ओली प्रधानमन्त्री रहेका बेला दल फुटाउन अध्यादेश जारी गर्ने बेला उनले पूर्व आइजिपी सर्वेन्द्र खनालको सहयोगमा जसपाका सांसद सुरेन्द्र यादवलाई अपहरण शैलीमा मधेसबाट रातारात काठमाडौँ ल्याई होटलमा राखेका थिए। बस्नेतले बालेन लक्षित गर्दै आगो बल्न थाल्दा सेउलाले निभाए पनि आगलागी भएमा पछि के गर्ने भन्दै युवालाई प्रश्न गरेका थिए। बस्नेतले भने, सकभर मुखले सम्झाउनुहोस्, सम्झेनन् भने हातगोडा जे जेले भए पनि सम्झाउनुहोस्, परेको पार्टीले बेहोर्छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भने अझै केही समय गाली सहने तर समस्याको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र नमोडिने बताएका छन्। मेयर पद सम्हालेको 100 दिनको सन्दर्भमा उनले सामाजिक सञ्जाल मार्फत सो कुरा बताएका हुन्। तर 100 दिनको दौडमा नभई आफूहरूसँग 5 वर्षको योजना रहेको भन्दै उनले आफूहरूप्रतिको विश्वास र समर्थनलाई निराश नबनाउने प्रतिबद्धता समेत जनाएका छन्। उनले 100 दिनभित्रको फोहोर व्यवस्थापन गर्ने भने पनि आफूले सोचे जस्तो हुन नसकेको स्वीकार गरेका छन्। तर झन्डै 2 दशकदेखि कुहिएर रहेको समस्यालाई हामीले सतहमा ल्याउन भने सक्यौँ, उनले भनेका छन्। यसबाट वास्तविक समस्याको पहिचान भएर दिगो समाधानका योजनाहरू बनाउन सक्ने भएका छौँ। उनले अनधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने कामबाट पनि पछि नहट्ने दृढता व्यक्त गरेका छन्। नर्भिक अस्पताल लगायतले निर्माण गरेका अनधिकृत संरचना हटाएको विषयमा उनले लेखेका छन्, जे जुन प्रयोजनका लागि उपयोग गर्ने भनिएको छ त्यो त्यही रूपमा नै प्रयोग गर्नुपर्छ। हामीले चाहेको पनि यति मात्रै हो। कुनै पनि शर्तमा सो नियम लागू गर्न हामी पछि हट्ने छैनौँ। यसबारे उनले थप लेखेका छन्, यी कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौँ, सम्बन्धित व्यक्तिसामु चर्को स्वरमा आक्रोश पोख्यौँ। आम मानिसको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने सेतुका रूपमा मात्रै हामीले यी कार्यहरू प्रयोग गरेका हौँ। सायद जनप्रतिनिधि हुनुको औचित्य पनि यही हो। कानुन विपरीत बनेका अवैध संरचना भत्काउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभियानले देशव्यापी चर्चा बटुलेको छ। नागरिक स्तरबाट बालेनको कामलाई अभूतपूर्व समर्थन मानिएको छ। बालेनको चर्चा यसरी चुलिएको छ कि बिस्तारै विरोधीहरूले पनि प्रशंसा गर्न थालेका छन्। बालेनले आफैले साथीको समेत कानुन विपरीत बनेको रेस्टुरेन्ट खाली गर्न लगाएर कसैलाई पनि नछोड्ने सन्देश दिएका छन्। कानुन सबैलाई बराबरी लाग्ने भन्दै बालेनले कसैलाई पनि काखा र पाखा नगर्ने बताइसकेका छन्। कस्तोसम्म पनि भयो भने बालेनका कारण अदालतमा समेत नक्सा बोकेर महानगरको कार्यालयमा हाजिर हुनुपर्ने अवस्था आयो। बालेनको डोजर अभियानका क्रममा सबैभन्दा चर्चामा रह्यो अल्फाबिटा प्रकरण। अल्फाबिटाले पार्किङका लागि भनेर अनुमति लिएको ठाउँलाई भाडामा दिएर फार्मेसी सञ्चालन गरेको पाइएपछि बालेनले डोजर चलाइरहेका थिए। तर त्यस दिन निकै चर्चित दृश्य देखिएको थियो। अल्फाबिटाका सञ्चालक द्विराज शर्माको बालेनलाई मेयर हो कि डन हो भन्दै प्रश्न गरेको भिडियो। बालेन र अल्फाबिटाका सञ्चालक द्विराज शर्मा बीचको लफडा निकै चर्चित भएको थियो। आफूले अनुमति लिएर व्यवसाय गरेको दाबी शर्माले गरेपछि बालेनले नक्सा मागेका थिए। नक्सा मागेपछि तपाईसँगै होला नि नक्सा भनेर शर्माले भनेपछि बालेनले तपाईँको घरको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुने भन्दै थर्काएका थिए, जुन भिडियो क्लिप निकै भाइरल बनेको थियो। तर अहिले अल्फा बिटाका सञ्चालक द्विराज शर्मा नाटकीय रूपमा परिवर्तन भएका छन्। बालेनले गरेको काम एकदम सही भएको भन्दै काठमाडौँलाई सफा स्वच्छ बनाउने बालेनको अभियानमा आफ्नो पूर्ण साथ रहने घोषणा गरेका छन्। बालेन विरुद्ध अदालतमा जाने बताइरहेका बेला एकाएक उनी युटर्न भएर बालेनको समर्थनमा देखा परेका छन्। अल्फाबिटा ग्रुपले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अभियानलाई साथ दिने स्पष्ट पारेको छ। ग्रुपका निर्देशक द्विराज शर्माले कानुन विपरीत हुने कुनै पनि कार्य हालसम्म पनि नगरेको र आगामी दिनमा पनि नगर्ने बताउँदै महानगरपालिकाको अभियानलाई साथ दिने बताएका हुन्। शर्माले सुरुवातमा केही असमझदारीका कारण फरक स्थिति उत्पन्न भएको पनि बताए। पूर्ववत सूचना प्राप्त भएको भए सायद त्यसरी असमझदारी उत्पन्न हुने थिएन। घरको नक्सा बोकेर नहिँड्ने भएकोले त्यस दिन आरोप प्रत्यारोपको स्थिति सिर्जना भएको उनको कथन छ। नगरपालिकामा पनि नक्साको प्रतिलिपि हुन्छ। नक्सा अनुरूप नै व्यावसायिक प्रयोजनको निम्ति भवन प्रयोग गरिएको भन्न खोज्दा त्यसको उल्टो अर्थ लाग्न गएको उनले थपे। उनले त्यो दिन आफूहरूले समय मात्रै मागेको बताउँदै महानगरपालिकाले जनतालाई सुसूचित गरेर आफ्ना काम कारवाही गर्नुपर्छ भन्न खोजिएको बताए। व्यावसायिक प्रयोजनका हिसाबले भुइँतला भनेर नक्सा पास भएको भए पनि अब आफ्नै प्रयोजनका निम्ति पार्किङ फ्लोर नै बनाउने तयारी अल्फाबिटाले गरेको छ। महानगरले सडक विभागसँग समन्वय गरेर मूल बाटोसँग पहुँच दिए। अब अल्फाबिटाले भुइँ फ्लोरलाई पार्किङमा परिणत गरिने भएको बताएका छन्। उता नेकपा एमालेका नेता हेमराज घिसिङले काठमाडौँमा आधा रोपनीभन्दा धेरै सरकारी जमिन हडपेपछि उक्त क्षेत्रका बासिन्दाले मेयर बालेन शाहलाई सम्झिएका छन्। काठमाडौँ महानगरपालिका 10 धोबी खोलाको देवी नगरमा एमाले नेता हेमराज घिसिङ र भूमाफिया इन्द्रकुमार चामलिङले हडपेको खुल्न आएको हो। काठमाडौँ महानगरपालिका 10 का अनुसार एमाले नेता घिसिङले काठमाडौँ महानगरपालिका 10 सिट नम्बर 102 1106 22 को किता नम्बर 66 र 107 मा पर्ने सरकारी सार्वजनिक जग्गा हडपेको घर टहरा बनाएका छन्। एमालेका नेता घिसिङले लकडाउनको मौका छोपेर उक्त सरकारी सार्वजनिक किता उल्लेख जग्गामा 4 तले पक्की घर बनाएको वडा कार्यालयले जनाएको छ। सिन्धुली जिल्लाको पूर्व जिल्ला विकास समिति उपसभापति समेत रहेका एमाले नेता घिसिङले एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख समेत रहेका योगेश भट्टराईको संरक्षणमा सरकारी जग्गामा संरचना बनाएको आरोप छ। घिसिङ एमालेका सचिव योगेश भट्टराईका विश्वासपात्र पनि मानिन्छन्। नेता घिसिङलाई संरक्षण गरेका कारण लकडाउनमा किता नम्बर 66 र 107मा रहेको सार्वजनिक जग्गा हडपेर संरचना बनाएको खुल्न आएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत सरकारी किटान गरेको उक्त जग्गामा एमाले नेता घिसिङले घर बनाएर भाडा खाइसकेका छन्। एमाले पार्टीबाट टिकट लिएर सिन्धुलीबाट चुनाव लड्न लागेका नेता घिसिङले आफ्नो जग्गा हुँदाहुँदै सरकारी जग्गा हडपेका हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेललाई समेत पछि पार्दै एमाले नेता घिसिङले सरकारी जग्गा हडपेका हुन्।